यहाँ कस्तो पर्यो भने अब प्रश्न उत्तरको कार्यक्रम मन्त्रालय अन्तर्गतको मान्य मन्त्री उहाँ त हिँडिसक्नु भएको छ भन्ने छ, यहाँभित्र प्रवेश गरिसक्नु भएको छैन। अब स्थगित गर्दा पनि ल माननीय मन्त्रीजी आउनुभयो, धन्यवाद। मान्य सदस्यहरू, अब मन्त्रालयगत प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई मान्य सदस्यहरू, मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत अर्थमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकारको छ। नेपालको संविधान धारा 40 मा मौलिक हकको रूपमा दलितको हक सम्बन्धी व्यवस्था गरेको छ, जसमा उल्लेख भएका 7वटा उपधाराहरूले राज्यका हरेक निकायमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व, सहभागिता, निःशुल्क छात्रवृत्ति सहितको अनिवार्य शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पेसा व्यवसायको प्रवर्धन जस्ता विषयहरूको न्यायोचित वितरण गर्ने प्रावधान रहेको छ। उक्त संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न तथा दलित विकास प्राधिकरण समेत कानुन निर्माण गर्न साबिकको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मस्यौदा गरिसकेको हुँदा ऐन निर्माण र कार्यान्वयन गर्न यस आब 83-84 को बजेटमा कति रकम विनियोजन भएको छ स्पष्ट पार्न मन्त्रीज्यूसँग माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्मान्य अध्यक्षज्यू, मान्य भुवन बहादुर सुनारले राख्नुभएको प्रश्नको जवाफ यस प्रकार छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा मन्त्रालय तथा अन्तर्गतका आयोग, विभाग, कार्यालय, समितिहरूसँग सम्बन्धित ऐन, नियम, कार्यविधि, निर्देशिका तथा मापदण्ड तर्जुमा क्रियाकलापमा अहिलेलाई प्रारम्भिक विनियोजन रु 7 लाख भएको छ। तर आवश्यकता अनुसार यसमा वृद्धि गर्न परेमा चाहिँ सम्बन्धित मन्त्रालयले रकमान्तर पनि गर्न सक्ने सुविधा छ र आवश्यक रकम औचित्यका आधारमा अर्थ मन्त्रालयमा थप विनियोजनका लागि माग भएमा त्यो उपलब्ध गराउने आश्वासन पनि म दिन चाहन्छु।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, बिना नोकझोक उत्तर दिनुभएकोमा मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अध्यक्ष महोदय, मेरो पूरक प्रश्न यस प्रकार छ। सो मन्त्रालय अन्तर्गत रहेको कुनै पनि शीर्षकमा समितिहरूसँग सम्बन्धित ऐन नियम बनाउन बजेट विनियोजन भएको देखिँदैन। मन्त्रालयको बजेट पुस्तक यही हो। यसमा म कतै देख्दिनँ कुन पेज कुन शीर्षकमा 7 लाख रकम छुट्याइएको छ भनिदिन अर्थमन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूसँग पुनः माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
मान्यज्यूले लेखेरै लिएर आउनु भएको रहेछ, भनेपछि नोकझोक हुने आकलन गरेरै लेखेरै ल्याउनु भएको रहेछ। त्यो चाहिँ मलाई रोचक नै लाग्यो। मान्यज्यूलाई थाहा नै हुन्छ, मन्त्रालयले विभिन्न शीर्षकहरूमा उपशीर्षकहरू नखुलाई पनि रकम विनियोजन भइराखेका हुन्छन्। कतिपय ठाउँमा हामीले यस्तै यस्तै कार्यको लागि अबन्डा पनि रकमहरू चाहिँ विनियोजित भइराखेका हुन्छन्। मन्त्रालय, दुईटा मन्त्रालयको समन्वय पत्राचारपछि यो तय भएको विषय चाहिँ यहाँ मलाई उपलब्ध गराइएको 7 लाख चाहिँ विनियोजन भएको छ। यसलाई अर्थमन्त्रीले अब यति भनिसकेपछि यसलाई पक्का नै मानेर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ। कहाँ लेखियो, कहाँ लेखिएन, कहाँ के हो भन्नेतिर त्यो गौण हुन्छ। मान्यज्यू, मैले यति निवेदन गरेँ।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णु कुमारी सापकोटालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, सम्माननीय अध्यक्षज्यू मार्फत माननीय अर्थमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। माननीय मन्त्रीज्यू, अघिल्लो सरकारले औषधीय प्रयोजनका लागि गाँजा खेतीको सम्भावना अध्ययन गर्ने विषय बजेट वक्तव्य मार्फत उल्लेख गरेको थियो, तर अहिले यो विषय सरकारको नीति तथा कार्यक्रममा समेत देखिँदैन। विश्वका धेरै देशहरूले गाँजाबाट औषधि, धागो, कपडा, कागज, जैविक निर्माण सामग्री, सौन्दर्य सामग्री तथा अन्य बहुआयामिक औद्योगिक उत्पादन गरी अर्बौंको अर्थतन्त्र निर्माण गरिरहेका छन्। नेपालमा पनि किसानको आय बढाउने, रोजगारी सिर्जना गर्ने, उद्योग प्रवर्धन गर्ने र सरकारी राजस्व बढाउने सम्भावना हुँदाहुँदै सरकारले वैज्ञानिक तथा कानुनी व्यवस्थापन मार्फत यसलाई अघि बढाउन किन पहल गरेको छैन? अर्थमन्त्रीज्यूको स्पष्ट धारणा र योजना के छ?
माननीय मन्त्रीज्यू।
सम्मान्य अध्यक्षज्यू, राष्ट्रिय सभा नियमावली 2075मा भएको व्यवस्था अनुसार राष्ट्रिय सभाका मान्य सदस्यद्वारा सोधिएको स्वीकृत मौखिक प्रश्नको उत्तरको सम्बन्धमा गाँजा उत्पादन तथा बजारीकरणको विषय आय, रोजगारी तथा सम्भावित राजस्व सङ्कलनको मात्र नभई सीमित औषधिजन्य र लागू पदार्थको रूपमा नियन्त्रित विषय हो। यसमा सम्बन्धित विज्ञहरूबाट हुने अध्ययन तथा निर्क्योल भई कानुन बमोजिम व्यवस्थित भएमा, कानुन बमोजिम व्यवस्थित गरिएमा अर्थ मन्त्रालय सहजीकरणको लागि तत्पर रहने बेहोरा अनुरोध छ।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
माननीय मन्त्रीज्यूलाई धन्यवाद छ। माननीय मन्त्रीज्यू, मेरो पूरक प्रश्न यस प्रकार छ। नेपालको लागु औषध नियन्त्रण 2033ले गाँजा खेती प्रतिबन्ध लगाए पनि सरकारको पूर्ण नियन्त्रणमा औषधि तथा वैज्ञानिक अनुसन्धानका लागि उत्पादन गर्न सकिने व्यवस्था गरेको छ। ओसी 81 र 81-82 को बजेटमा सम्भाव्य अध्ययन र औषधि प्रयोजनका लागि व्यावसायिक उत्पादन कानुनी व्यवस्था घोषणा गरिसकेको छ। अन्तर्राष्ट्रिय अभ्यासमा क्यानाडा, जर्मन लगायतका देशहरूले औषधि तथा सीमित प्रयोगलाई कानुनी व्यवस्था गरेका छन्। संयुक्त राष्ट्र सङ्घीय व्यवस्थाले औषधि तथा वैज्ञानिक प्रयोगलाई पूर्ण प्रतिबन्ध गरेको छैन। नेपालकै कानुनमा औषधि तथा वैज्ञानिक उत्पादन रहेको बजेटमै घोषणा गरेको, गण्डकी प्रदेशले कानुनी बाटो खोलिसकेको, अन्तर्राष्ट्रिय अभ्यास अघि बढिसकेको अवस्थामा सङ्घीय सरकारले औषधीय तथा औद्योगिक गाँजा उत्पादनका लागि आवश्यक सङ्घीय कानुन नियमावली कहिलेसम्म बनाउँछ? आखिर नेपालमा मात्र रोक्नुपर्ने?
माननीय मन्त्रीज्यू।
सम्मान्य अध्यक्षज्यू, मान्य सांसदज्यूले उठाउनु भएको विषय सार्वजनिक बहसमा आइ नै सकेको छ। केही वर्षदेखि हामीले यसमा छलफलहरू पनि चलाइ नै राखेका छौँ र मान्यज्यूले भन्नुभए जस्तै विगतका एक दुईवटा बजेटमा यसको सम्भाव्यता अध्ययन गरिनेछ भनेर उल्लेख पनि भएको विषय हो। मलाई लाग्छ हामी एउटा मतैक्यताको बाटोतिर उन्मुख छौँ कि मेडिसिनल पर्पसको लागि मेडिसिनल पर्पसको लागि यो क्यानाबिसको चाहिँ लिगलाइजेसन चाहिँ मुनासिब नै हुन्छ भन्नेतिर अहिले विभिन्न पश्चिमा मुलुकहरू, विकसित मुलुकहरू जसको दबाबमा यहाँ चाहिँ हामीले यसलाई क्रिमिनलाइज पनि गऱ्यौँ धेरै दशक अगाडि, त्यो खुलापनतिर गइरहेको परिप्रेक्ष्यमा हामी यसमा सकारात्मक भएर नै अगाडि बढ्नुपर्नेछ। यसपटकको बजेटमा मलाई सम्झना छैन, उल्लेख भएको छैन, तर अब यो गृह मन्त्रालयसँग सम्बन्धित विषय भएको हुनाले मैले अघि नै निवेदन गरे जस्तै यसको थप अध्ययन र निर्क्योल गरेर कानुनमै यसको व्यवस्था गर्न सकेमा चाहिँ अर्थ मन्त्रालयले यसलाई यो यहाँले निवेदन गर्नुभए जस्तै आम्दानीको विषय, रोजगारीको विषय, औद्योगिक प्रवर्धनको विषय र सरकारी राजस्व पनि बढाउने विषयसँगको नजरबाट चाहिँ हामीले सकारात्मक रूपले नै हामी हेर्नेछौँ। मान्यज्यूले यसरी औपचारिक रूपमै प्रश्न राखिसकेपछि म गृहमन्त्रीजीसँग र गृह मन्त्रालयसँग थप समन्वय गरेर यसलाई अलिकति तदारुकताका साथ, अर्जेन्सीका साथ यो विषयको निर्क्योल गर्नको लागि म पहल गर्नेछु र यति न्यूनतम आश्वासन म यहाँलाई दिन चाहन्छु। धन्यवाद।
अब माननीय मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा विधेयक र सो सम्बन्धी विधेयकका दफाहरूका सैद्धान्तिक पक्षमा मात्र छलफल गर्न सकिने बेहोरा जानकारी गराउँदछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम 2 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, हामी नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी यो विधेयकमा छलफल गरिरहेका छौँ। सम्माननीय अध्यक्ष महोदय, अङ्ग्रेजीमा एउटा भनाइ छ, power corrupts, the absolute power corrupts absolutely. यो शासन व्यवस्थामा यसको धेरै ठुलो अर्थ हुन्छ। सत्ता शक्ति भनेको आफै त्यसको चाहिँ दुरुपयोग गर्न सक्ने सम्भावनाहरू हुन्छन्, तर यदि धेरै शक्तिहरू भयो भनेदेखि, धेरै शक्ति भयो, सुपर शक्ति भयो भनेदेखि चाहिँ त्यसले झनै धेरै व्यतिथिहरू लिएर आउन सक्ने सम्भावना हुन्छ। अब यो राज्यको चाहिँ यो गुप्तचरी संस्थालाई हामीले पूर्ववत रूपमा चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ नै राखिरहेको संस्थालाई विभिन्न तरिकाले यसलाई चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत लिएर आउने गरिकन जुन खालको यो व्यवस्था आएको छ, यसले चाहिँ हाम्रो समग्र शासन व्यवस्थालाई यसले असाध्यै नराम्रोसँग चाहिँ गाँजिरहेको अवस्था देखिन्छ। खास गरिकन दुईवटा कारण चाहिँ के हो भने यो प्रधानमन्त्री पिएमओ के अरे अफिस भनेको चाहिँ यो मूलत समन्वय गर्ने, निर्देशन गर्ने, दिशानिर्देश गर्ने र देशको लागि रणनीतिक नेतृत्व गर्ने कार्यालय हो। त्यो संस्था हो। त्यो संस्थाभित्र फेरि यति साना साना राज्यका युनिटहरूलाई चाहिँ त्यही संस्थाभित्र राख्नु चाहिँ किन आवश्यक हो, सरकारले किन यो आवश्यक देखिया हो, यो नमिल्दो कुरा चाहिँ यहाँनिर देखिन्छ। त्यसै गरिकन दोस्रो कुरा चाहिँ के हुन्छ भने गुप्तचरी संस्था कुनै पनि अहिलेको भनौँ न संसारमा गुप्तचरी संस्थाको राज्यको लागि ठुलो महत्त्व छ र यसको चाहिँ विशेषज्ञता हासिल गर्नुपर्ने हुन्छ। तसर्थ हामीले यो संस्थालाई चाहिँ कहिले यता राखेको छ, कहिले उता राखेको छ, कहिले प्रधानमन्त्री अन्तर्गत राखेको छ, कहिले गृहमा राखेको छ, यसरी सारिराख्दाखेरि चाहिँ नि यो संस्थाको विशेषज्ञता पनि कम हुन्छ र प्रधानमन्त्री कार्यालय अन्तर्गत चाहिँ नि यो संस्थाको लागि विशेषज्ञता चाहिने विभिन्न अन्तर सम्बन्धित निकायहरू, प्राविधिक रूपमा दक्ष प्रशासनिक कर्मचारीहरू, त्यसको इकोसिस्टम चाहिँ छैन। तसर्थ म निष्कर्षमा चाहिँ के भन्न चाहन्छु भने सम्माननीय अध्यक्ष महोदय, यो विधेयकका सन्दर्भमा हामीले विधायन समितिमा मन्त्रीको उपस्थितिमा बसेर यसको चाहिँ नै सबै पाटाहरूलाई छलफल गरेर बृहत छलफल गर्नुपर्नेछ, यसको बारेमा स्पष्ट हुनुपर्नेछ। तसर्थ यसलाई विधायन समितिमै पठाएर यसको विस्तृत छलफल गरियोस् र यसको निष्कर्ष निकालियोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको आजको बैठकमा सबभन्दा पहिले त जेनजी पुस्ताको प्रतिनिधि ऊर्जाशील गतिशील मन्त्रीज्यूहरूका कारण हामीले पहिला पहिला केही समय र पछि घोषित रूपमै केही समय हामीले आराम गर्न पायौँ। यो आराम, यो समयले पुनर्ताजगी महसुस भएको अनुभूति गर्दै केही कुरा राख्न चाहन्छु। आज नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयकको यहाँ प्रस्तुत भएको छ। यो बारेमा आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिले त व्यवस्था जगाउने भनिएको रहेछ। हाम्रो गाउँघरमा सम्मान्य अध्यक्ष महोदय भूत पिशाच जगाउने भन्छ, त्यस्तै हो कि जस्तो लाग्यो मलाई, तर फेरि पढ्दै गएँ, त्यो होइन रहेछ। भूत पिशाच जगाउने होइन रहेछ, साबिकको व्यवस्था जगाउने रहेछ। साबिकको व्यवस्था जगाउने भन्दा भन्दा पनि यो भूत पिशाच जगाउने व्यवस्था होइन रहेछ। मलाई राहत मिल्यो। साबिकको व्यवस्था जगाउने भन्दा फेरि म थरथर भएँ। अहिलेको बहुदलीय व्यवस्था, साबिकको व्यवस्था भनेको निर्दलीय निरङ्कुश तानाशाही व्यवस्था, त्यो पो जगाउने भनेको कि भन्ने भयो मलाई, तर त्यो पनि फेरि होइन रहेछ। नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था भनेको रहेछ। त्यस कारणले म ढुक्क भएँ। यही ढुक्कका साथ केही कुरा मैले राख्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, हरेक देशमा हरेक राज्यले आफ्नो एउटा इन्टेलिजेन्स मेकानिजम बनाएको हुन्छ, एउटा गुप्तचर संस्था बनाएको हुन्छ, त्यो जरुरी पनि हुन्छ। कुनै देशलाई आफ्नो देशमा गाभ्ने, त्यहाँ त्यसलाई आफ्नो उपनिवेश बनाउने, त्यसका देशभक्त शासकहरूलाई अपदस्थ गरेर कठपुतली शासकहरू के अरे स्थापित गर्ने उद्देश्य भएका देशहरूले त त्यस्ता खोल्छन् नै। साम्राज्यवादी देशहरूले विस्तार देश जस्तै CIA र केजीबी आदि इत्यादि, तर त्यस्तो नगरेर देशहरूले पनि त्यस्तो एउटा निकाय बनाएको हुन्छ। यस अर्थमा नेपालले पनि जुन एउटा त्यस्तो निकायको निर्माण गरेको छ त्यो चाहिँ सही छ। पहिला नेपाल गुप्तचर विभाग, त्यसपछि नेपाल जनसेवा प्रधान कार्यालय, अहिले राष्ट्रिय अनुसन्धान विभाग। त नेपालको सन्दर्भमा जुन यो निकाय छ राष्ट्रिय अनुसन्धान विभाग, यो विभाग कहिले प्रधानमन्त्रीको कार्यालयमा, कहिले गृहमन्त्रीको मातहतमा राखिएको हुन्छ। यसरी यो निकायलाई, एउटा महत्त्वपूर्ण संवेदनशील निकायलाई एउटा फुटबल जस्तो यताबाट उता, उताबाट यता गरिएको हुन्छ। त यो बारेमा यस्तो चाहिँ गर्न ठिक छैन। सैद्धान्तिक हिसाबले प्रधानमन्त्री कार्यालयमा राख्ने कुरा सायद ठिकै पनि होला, अथवा के होला त्यसबाट हामी छलफल गर्न चाहन्छौँ, तर यो किन राखियो भन्ने कुरा स्पष्ट रूपमा चाहिँ छैन। र यो पञ्चायती व्यवस्थाको ऐन अनुसारकै फेरि यहाँ साबिकको व्यवस्था जगाउन खोजेको छ, यसरी आएको छ। त जे जे भए त यो बारेमा बृहत छलफलको आवश्यकता छ। त्यसैले यो विधेयकलाई विधान व्यवस्थापन समितिमा लगेर बृहत रूपमा छलफल गरिनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। र यस्तो निकायको बारेमा सरकारले प्रष्ट रूपमा यताबाट उता, उताबाट यता किन गर्न खोजेको भन्ने आफ्नो धारणा राखोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मिना सिंह रखाल।
सम्माननीय अध्यक्ष महोदय, नेपालको विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमा मेरो आफ्नो भनाइ छ। सम्माननीय अध्यक्षज्यू, नेपालको राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित र राष्ट्रको संवेदनशील सूचना संलग्न तथा विश्लेषणसँग प्रत्यक्ष सम्बन्धित नेपालको विशेष सेवा ऐन 2042लाई समयानुकूल र स्पष्ट बनाउन प्रस्तुत गरेको यो विधेयक अत्यन्त महत्त्वपूर्ण छ। नेपाल सरकार कार्यविभाजन नियमावली 2074ले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने व्यवस्था गरेको छ। उक्त नियमावलीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कार्यक्षेत्रमा राष्ट्रिय सुरक्षा सम्बन्धी आवधिक सूचना प्राप्ति, निर्देशन र समन्वय तथा राष्ट्रिय अनुसन्धान विभाग समेत समावेश गरिएको छ। तर विशेष सेवा ऐनले साबिकको व्यवस्थामा रहेको गृह मन्त्रालय भन्ने शब्द र वर्तमान कार्यविभाजन अनुसार राष्ट्रिय अनुसन्धान विभागको संस्थागत कानुनी समायोजन आवश्यक देखिन्छ। त्यसैले गृह मन्त्रालय भन्ने शब्दको सट्टा नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग भन्ने व्यवस्था स्पष्ट गर्न खोजिएको विषयलाई सकारात्मक लिनुपर्छ। संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी भएको अध्यादेशलाई संसदमा ल्याएर छलफल र परीक्षण गर्नु लोकतान्त्रिक तथा संसदीय अभ्यास हो। अध्यादेशको ऐन सरह मान्य भए पनि संसदका दुवै सदनमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सामान्य अध्यक्षज्यू, यो विशेष केवल कार्यालय कुन मन्त्रालय अन्तर्गत रहने भन्ने प्रशासनिक प्रश्न मात्र होइन। राष्ट्रिय अनुसन्धान विभागले प्राप्त गर्ने आन्तरिक तथा बाह्य सूचना, त्यसको विश्लेषण, राष्ट्रिय सुरक्षा नीति निर्माणमा त्यसको उपयोग, सूचना आदान प्रदान, राजनीतिक नेतृत्वमाथिको उत्तरदायित्व र संस्थागत स्वायत्ततासँग पनि जोडिएको विषय हो। त्यसैले विधेयकलाई सामान्य प्रक्रियाबाट पारित गर्नुभन्दा सम्बन्धित समितिमा पठाएर विस्तृत छलफल गर्न आवश्यक छ। समितिले विशेष सेवा ऐन, कार्यविभाजन र नियमावली र अध्यादेश बीचको कानुनी समायोजना, राष्ट्रिय अनुसन्धान विभागको संस्थागत भूमिका, सूचना सङ्कलन तथा विश्लेषणको अधिकार, गोपनीयता, संसदीय निगरानी र जवाफदेहिताका विषयमा समेत ध्यान गर्नुपर्छ। त्यसैले नेपालको
मान्य सदस्य रञ्जित कर्ण।
सम्माननीय अध्यक्ष महोदय, सवाल ये नहीं है कि निगाह किसकी है, सवाल ये है निगाह किस पर है। सम्माननीय अध्यक्ष महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीजीसँग मेरो गम्भीर जिज्ञासा र चासो के छ भने गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई फेरि प्रधानमन्त्री मातहत ल्याउन सरकारलाई आखिर के को बाध्यता आइपर्यो? यो सामान्य प्रशासनिक हेरफेर हो कि यसको पछाडि गम्भीर राष्ट्रिय सुरक्षा आवश्यकता छ? यदि प्रधानमन्त्रीलाई इन्टेलिजेन्स सिधै चाहिन्छ भने त्यसको लागि विभाग नै प्रधानमन्त्री कार्यालयमा सार्नुपर्ने किन? गृह मन्त्रालयले सूचना प्रधानमन्त्रीसम्म पुर्याउन नसक्ने समस्या थियो भने कहाँ थियो? समन्वयमा समस्या थियो भने त्यसको सुधार किन गरिएन? गृह मन्त्रालय कमजोर थियो भने त्यसलाई बलियो किन नबनाउने? र विभाग प्रधानमन्त्री मातहत ल्याउँदा राष्ट्र सुरक्षा व्यवस्थामा ठ्याक्कै के नयाँ उपलब्धि हुन्छ? सम्मान्य अध्यक्ष महोदय, लोक शक्ति पृथकीकरण किताबमा लेखिएको सिद्धान्त मात्र होइन, यसको मूल भावना हो शक्ति एउटै केन्द्रमा अनावश्यक रूपमा थुप्रो नदिनु, संस्थाहरूबीच चेक्स एन्ड ब्यालेन्स कायम गर्नु। यदि उद्देश्य राष्ट्र सुरक्षाको हो भने सरकारसँग मेरो माग छ, नियत होइन, सेफगार्ड देखाउनुहोस्। सम्मान्य अध्यक्ष महोदय, भोलि प्रधानमन्त्री फेरि भने त्यस शक्तिको प्रयोग आजको सत्ता पक्ष विरुद्ध भयो भने के हुन्छ? आजको सरकारले बनाएको कानुन भोलिको सरकारको हातमा पनि जाने हो। त्यसैले हामीले व्यक्ति हेरेर होइन, संस्था र प्रणाली हेरेर कानुन बनाउनु पर्दछ। र अर्को कुरा, प्रतिपक्षी नेता, सांसद, पत्रकार वा सरकारका आलोचकको राजनीतिक गतिविधिलाई केवल असहमतिका आधारमा इन्टेलिजेन्स सर्वेलेन्सको विषय नबनाउने स्पष्ट कानुनको ग्यारेन्टी कहाँ छ? राष्ट्र सुरक्षा र राजनीतिक सर्वेलेन्स एउटै कुरा होइन। लेजिटिमेट इन्टेलिजेन्स ग्यादरिङ भनेको राष्ट्र सुरक्षाका लागि सूचना सङ्कलन हो। पोलिटिकल सर्वेलेन्स भनेको सत्ताको असहमतिमाथि निगरानी हो। यी दुवै बिचको सीमा कानुनले स्पष्ट गर्नै पर्दछ। सामान्य अध्यक्ष महोदय, त्यसैले मेरो विभागलाई, यो मेरो माग विभागलाई कमजोर बनाउने होइन, राष्ट्रिय अनुसन्धान विभागलाई अझ शक्तिशाली बनाओस्, आधुनिक बनाओस् र यसलाई फेरि चाहिँ विधान समिति थपोस् म चाहन्छु। धन्यवाद।
माननीय सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्मान्य अध्यक्ष महोदय, नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 लाई यहाँ छलफल गरियोस्, प्रस्ताव गरियोस् भन्ने भइसकेपछि मैले लागेका कुराहरू, मेरो बुझाइका कुराहरू यहाँ राख्न गइराखेको छु। पहिले यो राष्ट्रिय अनुसन्धान विभाग नेपाल सरकारको गृह मन्त्रालय मातहतमा रहेछ। त्यसपछि 2075 सालमा प्रधानमन्त्री कार्यालयमा ल्याएको देखिन्छ र फेरि प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषदको कार्यालयबाट गृह मन्त्रालयमा यो सरकारले सारेको, अध्यादेश मार्फत सारेको देखिन्छ। अध्यादेश मार्फत आफ्ना इच्छा पुरा भइसकेपछि के के गर्नु पर्थ्यो त्यो सबै काम पुरा भइसकेपछि फेरि यो विधेयकलाई फिर्ता गरिएको छ, गरिएर प्रधानमन्त्री कार्यालयमा बुझाउन लागि छ। यो यसरी ऐनलाई फुटबल जस्तै कहिले प्रधानमन्त्री कार्यालयमा, कहिले गृहमा, कहिले प्रधानमन्त्री कार्यालयमा, कहिले गृह मन्त्रालयमा ल्याउनु भनेको यो आफैमा असफलता हो। यो गृह मन्त्रालयको असफलता हो। गृह मन्त्रालयले यदि धान्न सक्दैन भने प्रधानमन्त्री कार्यालयबाट अध्यादेश मार्फत ल्याउन आवश्यकता थिएन। अहिलेको यो या त गृह मन्त्रालयको असफलता हो या त प्रधानमन्त्रीको दबाव हो, यो बुझ्न गाह्रो भएको छ। त्यसैले मलाई अचम्मित बनायो, कहिले कतै कहिले कतै खेलाइरहने खेलिरहने यो प्रवृत्तिले देशलाई सही दिशा निर्देश गर्न सक्ने छैन। कहिले कसैको इच्छा परिपूर्ति गर्नुको निमित्त उता सार्ने, कहिले कसैको इच्छा परिपूर्ति गर्न यता सार्ने जुन यो प्रवृत्ति छ, यो प्रवृत्तिले देशलाई नै असफल सिद्ध बनाउने मार्गमा डोर्याइरहेको छ जस्तो मलाई लागिरहेको छ। त्यसो हुँदाखेरि यो विधेयकमा व्यापक छलफलको आवश्यकता छ र विधान व्यवस्थापन समितिमा लगियोस् भन्ने म आफ्नो माग राख्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य नारायण दत्त मिश्र।
सम्माननीय अध्यक्ष महोदय, नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयकमाथि बोल्नुपर्दा मेरो मनमा प्रश्न उब्जियो, हामी राष्ट्रिय सुरक्षा बलियो बनाउन खोज्दैछौँ कि राज्यलाई नागरिकमाथि अझ शक्तिशाली बनाउन खोजेको हो? हो, राष्ट्रिय सुरक्षाको लागि राष्ट्रिय सुरक्षा विभाग सक्षम हुनुपर्छ। संसारका लोकतान्त्रिक मुलुकमा भएको व्यवस्थालाई मध्यनजर गरेर आतङ्कवाद, सङ्गठित अपराध, साइबर अपराध, विदेशी हस्तक्षेप, सीमा सुरक्षा र राष्ट्रिय हित विरुद्धको गतिविधिबारे राज्यसँग भरपर्दो सूचना हुनैपर्छ, न कि पञ्चायतकालमा विशेष प्रहरीको नाममा पञ्चायत विरोधी शक्तिलाई दबाउने काममा हामीलाई दुख दिनको लागि सिडिओ र अञ्चलाधीशहरूको आदेश जस्तो। तसर्थ कहीँ सुरक्षाको नाममा नागरिकको स्वतन्त्रतालाई बन्दी बनाउने काम नहोस्। गुप्तचर संयन्त्र राष्ट्रको सुरक्षाप्रति ज्यादा संवेदनशील होस्, न कि सरकारको राजनीतिक स्वार्थ पुरा गर्न। मैले भने झैँ विगतबाट पाठ सिकेर कहीँ राजनीतिक प्रतिशोध विरोधीको निगरानी वा सत्ता जोगाउने हतियार बन्यो भने प्राप्त लोकतन्त्रका लागि घातक सिद्ध नहोला भन्न सकिँदैन। त्यसैले म भन्दछु, प्रधानमन्त्री पनि शक्तिशाली हुनुपर्छ, तर कहीँ संविधानभन्दा शक्तिशाली नहोस्। गुप्तचर निकाय पनि शक्तिशाली चाहिन्छ, तर संसदभन्दा होइन। विचार गरौँ, 2042 सालको कानुनसँग आजको साइबर युग, डेटा सुरक्षा, डिजिटल निगरानीको सीमा कहाँ छ र नागरिकको गोपनीयताको संरक्षण कहाँ छ? कानुनमा स्पष्ट व्यवस्था होस् कि कसको सूचना लिन पाउने, कुन अवस्थामा लिन पाउने, कसले अनुमति दिने र सूचना कति समयसम्म राख्ने, साथै दुरुपयोग भए कसले कारवाही गर्ने भन्ने प्रश्नको उत्तर बिना अधिकार थप्नु लोकतन्त्रको उपयोग जोखिममा हुन सक्छ। अर्को कुरा, धेरै वर्षदेखि यो संस्था राजनीतिक हस्तक्षेपमा भर्ती केन्द्र जस्तो बनेको छ। व्यावसायिकता कायम राख्न लोकसेवा आयोगको पूर्ण निगरानी र कानुनी जवाबदेहिता अनिवार्य गरौँ। हामी कमजोर गुप्तचर संस्था भन्दा पनि शक्तिशाली तर जवाबदेही चाहन्छौँ। हामीलाई राष्ट्रको सुरक्षा गर्ने राज्य चाहिएको हो। राष्ट्र सुरक्षित हुनुपर्छ, सीमा सुरक्षित हुनुपर्छ, सरकार सुरक्षित हुनुपर्छ, तर नागरिकको अधिकारमाथि हस्तक्षेप हुनु हुँदैन। तसर्थ यसलाई विधान व्यवस्था समितिमा त लगियोस्। अब यो प्रधानमन्त्री कहाँ राख्छन् कि गृहमन्त्री कहाँ राख्छन् भन्ने कुरा हामीलाई रुख गिन्नसँग मतलब छैन, हामीलाई फल खानसँग मतलब छ। तसर्थ लोकतन्त्रमा कुनै किसिमको कमजोरी आउने किसिमले 42तिर सार्न खोजिएको भने त्यो कुरा हामीलाई मान्य हुने छैन। धन्यवाद।
मान्य सदस्य भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्ष महोदय, नेपाल विशेष सेवा ऐन 42 को साबिकको व्यवस्था जगाउने सम्बन्धी ऐन 83 मा हामीले चाहिँ छलफल गर्दैछौँ र यो छलफल गर्दै गर्दा के देखिन्छ त भन्दा गृह मन्त्रालय भनेको प्रधानमन्त्री कार्यालयको परिपूरक नै भन्ने हुन्छ, किनभने प्रधानमन्त्रीको हरेक काम गृह मन्त्रालय मार्फत हुने गर्छ। त्यसले गर्दा त्यस्ता सूचनाहरू, त्यस्ता चाहिँ विश्लेषणहरू सबै गृह मन्त्रालयले प्रधानमन्त्री कार्यालयलाई स्पष्ट पार्छ, सल्लाह दिन्छ, सारा गर्छ भने त्यसलाई छोडेर यो गलत मनसाय भएका शासकहरूले सबै आफैमा केन्द्रित गर्ने अथवा सबै प्रधानमन्त्रीमा केन्द्रित गर्ने कोसिस गर्छन्। त्यो प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि राम्रो सन्देश होइन। त्यसैले गर्दा हिजोका कुनै कुनै शासकहरूले पनि त्यस्तै गर्न खोज्थे। सतर्कता केन्द्र, राष्ट्रिय गौरवका योजना, राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्न खोज्थे, तर ती असफल भइसक्यो। अब पनि फेरि यो सरकारले, यो कालो चस्मा र कालो चाहिँ पोसाक लाउने सरकारले आफूलाई निरङ्कुश बन्नलाई पावर सेन्ट्रलाइज गर्न खोजेको जस्तो अनुभूति हुन्छ। त्यसले गर्दा यो असल मनसायले खोजिएको होइन कि भन्ने लाग्छ मलाई। त्यसैले गर्दा यो विधेयकलाई यो चाहिँ विधान व्यवस्थापन समितिमा लगेर छलफल गर्न आवश्यक छ। अहिले त्यति सजिलो यो चाहिँ अगाडि बढ्नु भनेको यो घातक बन्न सक्छ र पावर सेन्ट्रलाइज गर्नु लोकतन्त्रको लागि ठिक छैन भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, समयको लागि धन्यवाद। आज हामी नेपाल विशेष सेवा ऐन 2042 को सन्दर्भमा छलफल गर्दैछौँ। केही दफा चाहिँ अब जागेको जगाउनको लागि यो विधेयक लिएर आइएको हो। थोरै अलिकति टाइमलाइनको बारेमा राख्छु। यो नेपाल विशेष सेवा ऐन 2042 चाहिँ पहिलोचोटि लिएर आउँदाखेरि राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालय अन्तर्गत नै राख्ने गरी भएको रहेछ। त्यसपछि केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075बाट चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत हुने गरी व्यवस्था भएको रहेछ। अनि अब प्रधानमन्त्री मातहत नै थियो। अब जेनजी आन्दोलन भइसके पछाडिको हकमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की चाहिँ त्यति बेलामा अब चुनावी सरकार थियो, उहाँले त्यो सम्हालिरहेको बेलामा चाहिँ अध्यादेश लिएर आएर उहाँहरूले राष्ट्रिय अनुसन्धानलाई चाहिँ गृह मन्त्रालय अन्तर्गत हुने गरेर व्यवस्था गर्नुभएको रहेछ। पछि अब निर्वाचन भयो, निर्वाचन भएपछि अध्यादेश लिएर आएको विषय त हामीले प्रतिस्थापन विधेयक त ल्याउनु पर्यो, फेरि हामीले प्रतिस्थापन विधेयक ल्याएनौँ। प्रतिस्थापन विधेयक नल्याएपछि के भयो त भन्दा त्यो जुन दफा चलाइयो त्यो दफा त निष्क्रिय भयो। निष्क्रिय भएपछि त अब जगाउनु पर्यो नि त, त्यो रिक्त राख्नु भएन। त्यही जगाउनको लागि मात्रै यो विधेयक ल्याइएको हो भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। अब यो प्रधानमन्त्री मातहत राख्ने कि गृहमन्त्री मातहत राख्ने भन्ने विषय चाहिँ सैद्धान्तिक विषय नै हो। अब कहाँ राख्ने भन्ने विषय हामीले एकदम सैद्धान्तिक कोणबाटै हेर्दाखेरि पनि उपयुक्त हुन्छ कि भन्ने लाग्छ। यद्यपि मान्यज्यूहरूले राख्नुभएको विचारसँग धेरै विमति नराखिकन के मात्र आग्रह गर्न चाह्यो भने अब सरकार पहिला पहिला सरकारले पनि कहिले यता कहिले उता राख्ने गरेकै रहेछ। अहिले चाहिँ हामीलाई के लाग्यो भने अब यो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय, गुप्तचर निकायले अनुसन्धान गर्ने जस्तो विषय चाहिँ गृह मन्त्रालयमा त जुन चाहिँ अलरेडी ओभरलोडेड हुन्छ, जसले चाहिँ आन्तरिक सुरक्षा संयन्त्रको बारेमा यति धेरै चासो राख्नुपर्छ, विपददेखि लिएर सिडिओदेखि लिएर नेपाल प्रहरी भयो, सशस्त्र भयो, सबै प्रकारका आन्तरिक सुरक्षा संयन्त्रहरू चाहिँ गृह मन्त्रालय मातहत हुन्छ। अनि गुप्तचर निकायको अनुसन्धान अथवा सूचना भनेको चाहिँ अब डे टु डे खबर गरिरहनु पर्यो नि, दिइरहनु पर्यो नि। अब यो गृहमन्त्री कति धेरै बिजी हुनुहुन्छ, कति त यहाँहरूमध्ये कोही गृहमन्त्री हुनुभयो होला अथवा हजुरहरूको नजिकको मान्छे पनि गृहमन्त्री हुनुभयो होला, कति धेरै बिजी हुनुहुन्छ भनेको बेलामा ट्याक्कै सूचना दिन पाएन भनेदेखि त गाह्रो हुन्छ। त्यो भएर अब गृह मन्त्रालय एकदम ओभरलोडेड हुने भएको कारणले र देशको आन्तरिक सुरक्षा संयन्त्रभन्दा माथि इन्टेलिजेन्स चाहिँ त्यो अबोभ रेगुलर ल एन्ड अर्डरको विषय भएको कारणले गर्दाखेरि चाहिँ यो विषय जति पनि गुप्तचर निकायका सूचनाहरू छन्, यी सूचनाहरू चाहिँ प्रधानमन्त्रीसँग प्रत्यक्ष पुग्दाखेरि राष्ट्रिय सुरक्षालाई कस्तो बनाउने, कसरी अगाडि लैजाने र अब भनिन्छ नि पुलिसले चाहिँ नि what has happened भन्ने कुरा बढी जोड दिएर हेर्दो रहेछ, के भयो अब त्यसलाई के गर्ने त, कसरी अब त्यो कुरा चाहिँ कारबाही अगाडि बढाउने त भनेर पुलिसले त्यो हेर्दो रहेछ, सुरक्षा संयन्त्रले त्यो हेर्दो रहेछ भने इन्टेलिजेन्सले चाहिँ what may happen, के हुनसक्छ त, त्यो हुन सक्ने कुरालाई रोक्ने काम चाहिँ अब सरकारको त हो, सूचना त चाहियो नि त। भनेपछि प्रधानमन्त्री जो चाहिँ सरकारको प्रमुख हुनुहुन्छ उहाँको मातहत ती सबै सूचनाहरू आउँदाखेरि what may happen भन्ने कुरालाई चाहिँ कतिपय रोक्नुपर्ने होला, कतिपय चाहिँ एउटा तरिकाले अगाडि लैजानुपर्ने होला। त्यस कारणले प्रधानमन्त्री मातहत हुँदाखेरि उपयुक्त हुन्छ भनेर हामीले जुन अध्यादेश ल्याइयो त्यो अध्यादेशलाई चाहिँ प्रतिस्थापन गर्नको लागि त्यतिखेर अब हाम्रो त्यो बाटोतिर हामी गएनौँ, जगाउनु पर्यो त्यो दफालाई जगाउनको लागि चाहिँ यो विधेयक लिएर आइएको हो। अब मान्यज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, समितिमै पनि छलफल गरिसकौँ भनेर भन्नुभएको छ। सम्मान्यज्यूको जे अनुमति जे आदेश हुन्छ त्यही बमोजिम गरौँला। मलाई लागेका थोरै कुराहरू मान्यज्यूहरूले उठाउनु भएको जिज्ञासाको सन्दर्भमा यति नै मैले मेरा कुराहरू विनम्रतापूर्वक राख्दै बिदा हुन चाहन्छु। धन्यवाद सम्मान्य अध्यक्षज्यू।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। मान्य।